शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। श्री विष्णुपुराणको पावन प्रसङ्ग अन्तर्गत आजको कथामा हजुरहरूलाई हार्दिक स्वागत छ। आउनुहोस् ढिला नगरिकन भगवानका यी दिव्य लीलाहरूलाई श्रवण गरौँ। श्री पराशरले भन्नुहुन्छ, हे मैत्रेय, यस प्रकार संसारको उपकारका लागि बलराम सहित भएर श्री कृष्ण चन्द्रले दैत्यहरू तथा दुष्ट राजाहरूको संहार गर्नुभयो तथा अन्त्यमा अर्जुनसित मिलेर भगवान कृष्णले 18 अक्षौहिणी सेनालाई संहार गरेर पृथ्वीको भारलाई उतार्नुभयो। यस प्रकार सम्पूर्ण राजाहरूलाई वध गरेर पृथ्वीको भारलाई अवतरण गर्नुभयो तथा सम्पूर्ण श्रापको बहानाले आफ्नो कुलको समेत उपसंहार गर्नुभयो। आफ्ना सन्तानहरूले गरेको गल्तीको प्रभावले गर्दा ऋषिमुनिहरूद्वारा प्राप्त भएको श्रापलाई सार्थक पार्नका लागि आफ्नै कुलको पनि अन्त्य हेरेर रहनुभयो। हे मुनि, अन्तमा द्वारकापुरीलाई छाडेर तथा आफ्नो मानव शरीरलाई त्यागेर श्री कृष्णचन्द्रले आफ्ना अंश बलराम र प्रद्युम्न आदि सहित आफ्नो विष्णुमय धाममा प्रवेश गर्नुभयो। श्री मैत्रेय भन्नुहुन्छ, हे मुनि, श्री जनार्दनले विप्र श्रापको बहानाले कसरी आफ्नो कुलको नाशलाई हेर्नुभयो र आफ्नो मानव देहलाई कसरी त्याग्नुभयो? श्री पराशर भन्नुहुन्छ, एकपटक केही यदुकुमारहरूले महातीर्थ पिण्डार क्षेत्रमा विश्वामित्र, कण्व र नारद आदि महामुनिहरूलाई देखे। त्यसपछि आफ्नो उमेरले उन्मत्त भएका ती बालकहरूले अवश्यम्भावी टारेर टार्नै नसक्ने प्रेरणाले जाम्बवतीका पुत्र साम्बलाई स्त्रीको वेश बनाएर ती मुनीश्वरहरूलाई प्रणाम गरिसकेपछि अति नम्रतापूर्वक सोधे, यी स्त्रीलाई छोरा पाउने इच्छा छ, हे मुनिजन भन्नुहोस् यिनले के पाउने छिन्? यदुकुमारहरूले यसरी धोका दिएपछि ती दिव्य ज्ञान सम्पन्न मुनिहरूले रिसाउँदै भने, यसले एउटा यस्तो लोकमा हुनै नसकेको मुसल जन्माउनेछ जुन सम्पूर्ण यादवहरूको नाशको कारण हुनेछ, जसद्वारा यादवहरूका सम्पूर्ण कुललाई संसारबाटै निर्मूल गरिदिनेछ। मुनिगणले यस्तो प्रकारले भनेपछि ती कुमारहरूले सम्पूर्ण वृत्तान्तलाई जस्ताको तस्तै गरी राजा उग्रसेनसित बताइदिए। त्यसपछि साम्बको पेटबाट एउटा मुसल उत्पन्न भयो। उग्रसेनले उक्त लोहमय फलामै फलामले बनेको मुसललाई धुलो पिठो पारिदिए र त्यसलाई ती बालकहरूले लगेर समुद्रमा फ्याँकिदिए, जसबाट अत्यन्त धेरै सरकण्ड कुश प्रजातिका घाँस उत्पन्न भए। यादवहरूद्वारा धुलो पिठो पारिएको उक्त मुसलको फलामको जुन भालाको टुप्पो जत्रो एक टुक्रा धुलो हुनबाट बच्यो, त्यसैलाई पनि समुद्रमा फ्याँकिदिए। त्यसलाई एउटा माछाले निल्यो। उक्त माछोलाई एउटा माझीले पक्रियो तथा चिरेर हेर्दा उसको पेटभित्रबाट निस्किएको उक्त मुसलको टुक्रालाई जरा नाम गरेको व्याधाले लियो। भगवान मधुसूदन यी सारा कुराहरूलाई हुबहु जान्नुहुन्थ्यो तापनि उहाँले विधाताको इच्छालाई अन्यथा गर्न चाहनु भएन। यसै समयमा देवताहरूले वायुलाई पठाए। उनले एकान्तमा श्री कृष्णचन्द्रलाई प्रणाम गर्दै भने, भगवान मलाई देवताहरूले दूत बनाएर पठाएका छन्। ए विभो, वसुगण, अश्विनी कुमार, रुद्र, आदित्य, मरुदगण तथा साध्यादिसहित इन्द्रले हजुरलाई जुन सन्देश पठाएका छन् त्यसलाई श्रवण गर्नुहोस्। हे भगवान, देवताहरूका प्रेरणाले उनीहरूकै साथमा पृथ्वीको भार उतार्नका लागि अवतीर्ण हुनुभएको हजुरको 100 वर्षभन्दा बढी समय बितिसकेको छ। अब हजुरले दुराचारी दैत्यहरूद्वारा पृथ्वीलाई भारभुक्त गरिसक्नु भएको छ। हाम्रो यो प्रार्थना छ कि अब देवगण सदैव स्वर्गमा नै हजुरसँग बस्न पाउन्। हे जगन्नाथ, हजुर भूमण्डलमा पाल्नु भएको 100 वर्षभन्दा धेरै भइसकेको छ। अब यदि हजुरलाई रुचि लाग्दछ भने स्वर्गलोकमा पाल्नुहोस्। हे देव, देवगणको यो पनि भनाइ छ कि यदि हजुरलाई यहीँ नै बस्न मन छ भने त ठिकै पनि छ। सेवकहरूको त धर्म नै यो हो कि आफ्ना स्वामीलाई ठिक समयमा कर्तव्यको निवेदन गर्नु हो। श्री भगवान भन्नुहुन्छ, हे दूत, तिमी जे भनिरहेका छौ ती सारा कुराहरू म बुझ्दछु। तसर्थ अब मैले यादवहरूको नाशको आरम्भ गरिदिएँ। यी यादवहरूको आफ्नै कुलको संहार नभएकाले अहिलेसम्म पृथ्वीको भार हल्का भएको छैन। तसर्थ अब 7 रातभित्रमा यिनीहरूको संहार भइसकेपछि पृथ्वीको भार उतारेर म छिट्टै आउनेछु। जसरी यो द्वारकाको भूमि मैले समुद्रसित मागेको थिएँ, त्यसै गरी उनलाई फर्काइदिएर तथा यादवहरूलाई उपसंहार गरी म स्वर्गलोकमा आउनेछु। अब देवराज इन्द्र तथा देवताहरूले यो बुझ्नुपर्छ कि सङ्कर्षण बलराम सहित म मनुष्य शरीरलाई त्याग गरेर स्वर्गमा पुगिसकेको समान बुझ्नु पर्दछ। पृथ्वीको भारभूत जो जरासन्ध आदि अन्य राजागणहरूको वध भइसकेको छ, यी यदुकुमारहरू पनि तिनीहरूभन्दा कम्तीका छैनन्। तसर्थ तिमी देवताहरू कहाँ गएर भन कि म पृथ्वीको यो महाभारलाई उतारेर नै देवलोकको पालन गर्नका लागि स्वर्गमा आउनेछु। हे मैत्रेय, भगवान वासुदेवले यस प्रकार भन्नुभएपछि देवदूत वायुले उहाँलाई प्रणाम गरेर आफ्नो दिव्य गतिबाट देवराजका नजिकमा पुग्यो। भगवानले देख्नुभयो कि द्वारकापुरीमा रात दिन नाशको सूचक दिव्य मङ्गल तथा अन्तरिक्ष सम्बन्धी महान उत्पात भइरहेको छ। ती उत्पातहरूलाई देखेर भगवानले यादवहरूसित भन्नुभयो, हेर यो कस्तो डरलाग्दो उपद्रव भइरहेको छ। हिँड छिट्टै यसको शान्तिका लागि प्रभास क्षेत्रमा जाउँ। श्री कृष्णचन्द्रले यसो भन्नुभएपछि महाभागवत यादव श्रेष्ठ उद्धवले श्रीहरिलाई प्रणाम गरी भने, भगवान मलाई यस्तो लाग्छ कि अब तपाईँले यो कुललाई नाश गर्नुहुनेछ, किनभने हे अच्युत, यो समय यसको सबैतर्फ नाशको सूचक कारणहरू देखा परिरहेको छ। तसर्थ मलाई आज्ञा दिनुहोस् कि अब म के गरौँ। श्री भगवान भन्नुहुन्छ, हे उद्धव, अब तिमी मेरो कृपाले प्राप्त भएको दिव्य गतिले नरनारायणको निवास स्थान गन्धमादन पर्वतमा जहाँ पवित्र बदरिकाश्रम छ त्यहाँ जाऊ। पृथ्वी तलमा त्यही नै सबैभन्दा पावन स्थान हो। त्यहाँ ममा चित्त लगाएर तिमी मेरो कृपाले सिद्धि प्राप्त गर्नेछौ। अब म पनि यो कुललाई संहार गरेर स्वर्गलोक जानेछु। मैले छाडिदिएपछि सम्पूर्ण द्वारका समुद्रको जलमा डुब्नेछ। मदेखि डराएर केवल मेरो भवनलाई छोडिदिनेछ। आफ्नो यो भवनमा म भक्तहरूलाई हित कामनाले सर्वदा निवास गर्नेछु। भगवानले यसो भन्नुभएपछि उद्धव उहाँलाई प्रणाम गरी तुरुन्त उहाँले बताउनु भएको तपोवन श्री नारायणको स्थानमा जानुभयो। हे द्विज, शीघ्रगामी रथमा चढेर सम्पूर्ण यादवहरू प्रभास क्षेत्रमा पुगे। त्यहाँ पुगेर कुकुर, अन्धक तथा वृष्णि आदि वंशहरूका समस्त यादवहरूले कृष्णचन्द्रको प्रेरणाले महापान र भोजन गरे। पान गर्दाखेरि उनीहरूमा परस्पर केही विवाद भएकाले त्यहाँ कुवाक्यरूप इन्धनले युक्त प्रलयकारिणी कलह अग्नि दन्केर बल्न लाग्यो। हे द्विज, आफ्नो भोजन गर्दा ती यादवहरूमा के कारणले बाणीको युद्ध प्रारम्भ भयो, हात हालाहाल भयो, त्यो बताउनुहोस्। तब पराशरले भन्नुहुन्छ, मेरो भोजन शुद्ध छ, तेरो छैन। यस प्रकार भोजनको राम्रो नराम्रो चर्चा गर्दा गर्दै उनीहरूमा परस्पर विवाद हुन गएर भिडन्त भयो। त्यसपछि उनीहरू दैवी प्रेरणाले गर्दा विवश भएर आपसमा क्रोधले राता राता आँखा पर्दै एक अर्कामा शस्त्र अस्त्र प्रहार गर्न लागे। जब शस्त्र समाप्त भयो त्यसपछि नजिकै उम्रिएका झार पनि लिन थाले। उनीहरूका हातमा प्रयुक्त भएका ती झारहरू वज्र समान कठोर हुन जान्थे। उक्त वज्रतुल्य झारले नै त्यस दयनीय युद्धमा एक आपसमा प्रहार गर्न लागे। हे द्विज प्रद्युम्न तथा साम्बा आदि कृष्ण पुत्रगण, कृतवर्मा, सात्यकी र अनिरुद्ध आदि तथा पृथु, विपृथु, चारुवर्मा, चारुकर, अक्रूर आदि यादवगण एक अर्कालाई झाररूपी वज्रहरूले प्रहार गर्न लागे। जब श्रीहरिले उनीहरूलाई आपसमा लड्नबाट रोक्नुभयो तब उनीहरूले उहाँलाई नै आफ्नो प्रतिपक्षको सहायक भएर आएको सम्झेर उहाँको अवहेलना गरी एक अर्काको वध गर्न लागे। कृष्णचन्द्र पनि रिसाएर उनीहरूको वध गर्नका लागि एक मुट्ठी झार लिएर उठ्नुभयो। झारको ती ससाना मुठ्ठा पनि फलामको मुसल समान कठोर हुन लागे। त्यस्तै गरी ती मुसलरूपी झारहरूद्वारा कृष्णचन्द्रले कोही आतताई जुन दानव जस्ता बनेका यादवहरू थिए उनीहरूलाई पनि प्रहार गर्न लाग्नुभयो तथा अन्त्यमा समस्त यादवगण पनि त्यहाँ आएर एक अर्कालाई प्रहार गर्न लागे। हे द्विज, त्यसपछि भगवान कृष्णचन्द्रले जैत्र नामक रथ घोडाहरूबाट आकृष्ट भई दारुक भगवानको सारथीले हेर्दा हेर्दै समुद्रको मध्यमार्गबाट अघि बढ्न थाल्यो। यसपछि भगवानका शङ्ख, चक्र, गदा, शार्ङ्ग, धनुष, तरकस तथा खड्ग आदि हतियार पनि श्रीहरिलाई प्रदक्षिणा गर्दै सूर्यमार्गबाट अघि बढे। हे महामुने, एकैछिनमा महात्मा कृष्णचन्द्र तथा उहाँका सारथी दारुक बाहेक अरू कोही पनि यदुवंशी जीवित रहेनन्। उनीहरू दुवैले त्यहाँ घुम्दै गर्दा देखे कि श्री बलराम एक वृक्षको मुनि बसिरहनु भएको छ र उहाँको मुखबाट एउटा विशाल सर्प निस्किरहेको छ। उक्त विशाल फणधारी सर्प उहाँको मुखबाट निस्किएर सिद्ध तथा नागहरूद्वारा पूजित भई समुद्रतर्फ गयो। त्यसै समयमा समुद्र अर्घ लिएर त्यस महासर्पको सम्मुख उपस्थित भएर ती नागश्रेष्ठहरूद्वारा पूजित भएर समुद्रभित्र घुसे। यस प्रकार श्री बलरामको प्रयाण प्रस्थान देखेर कृष्णचन्द्रले दारुकसित भन्नुभयो, तिमी यो सारा वृत्तान्त उग्रसेन तथा वसुदेवलाई गएर भनिदिनु। बलभद्रको निर्याण, यादवहरूको क्षय तथा म पनि योगस्थ भएर शरीर छाड्नेछु। सम्पूर्ण द्वारकावासी तथा आहुक उग्रसेनलाई भनिदिनु कि अब यो सम्पूर्ण नगरीलाई समुद्रले डुबाउनेछ। तसर्थ तपाईँहरू के सबै केवल अर्जुनको आगमनको प्रतीक्षा गर्नु र अर्जुन यहाँबाट फर्किँदाखेरि नै कुनै पनि व्यक्ति द्वारकामा नबस्नु। जहाँ ती कुरुनन्दन जान्छन् त्यहाँ सबैजना पछि लागुन्। कुन्तीपुत्र अर्जुनसित तिमी मेरो तर्फबाट भनिदिनु कि आफ्नो सामर्थ्य अनुसार तिमी मेरो परिवारका सदस्यहरूको रक्षा गर्नु र तिमी पनि द्वारकावासीहरूको साथमा अर्जुनसितै जानु। वज्र यदुवंशको राजा हुनेछन्। भगवान श्री कृष्णचन्द्रले यस प्रकार भन्नुभएपछि दारुकले उहाँलाई बारम्बार प्रणाम गरेर उहाँलाई कयौँपल्ट परिक्रमा गरी उहाँले भनेअनुसार हिँडे। उक्त महाबुद्धिले द्वारकामा पुगेर सम्पूर्ण वृत्तान्त सुनाइदिए तथा अर्जुनलाई त्यहाँ ल्याएर वज्रलाई राज्याभिषिक्त गरियो। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हवस् त दर्शक महानुभावहरू, यससँगै हामीले श्री विष्णु पुराणको आजको प्रसङ्गलाई यहीँ विश्राम गरेका छौँ। भोलिका दिनमा यसपछिका कथाहरूलाई श्रवण गर्नेछौँ। लक्ष्मीनारायण भगवानको परम कृपा हजुर तथा हजुरका परिवारजनमा सदा सर्वदा रहिरहोस्। नमस्कार।